मानव अधिकार उल्लङ्घन होस् अनि राष्ट्रिय मानव अधिकार आयोग दौडेर अनुसन्धान गर्छ भन्ने मेन्टालिटीबाट हामीले काम गर्नु हुँदैन। मानव अधिकारकै उल्लङ्घन नहुनको लागि मानव अधिकार भनेको चाहिँ सरकारको मात्र विषय होइन, एउटा नागरिकको पनि हो।
नहोस्। ट्रान्जिसनल जस्टिसको जुन इस्यु छ, 20 वर्षदेखि एउटै कुरामा बहस भइराख्दाखेरि र आयोगले तत्कालीन समयमा देखाएको सक्रियता थियो, त्यो सक्रियतामा कमी आएको कारणले टिजेको इस्यु अहिलेसम्म कन्टिन्यू गएको हो कि गभर्मेन्टले नै यसमा चाहिँ खासमा चासो नदिएको हो?
सरकार कति जवाफदेही छ भन्ने कुरा चाहिँ आयोगका सिफारिसहरू कार्यान्वयन भए नभएको अवस्थाबाट चाहिँ मूल्याङ्कन हुने रहेछ।
राष्ट्रिय मानव अधिकार आयोगले गर्ने कामहरूमा चाहिँ कहाँनिर अवरोध छ?
मानव अधिकारको संरक्षण सम्वर्धन गर्ने कार्यमा हामीलाई आवश्यक पर्ने बजेट सरकारबाट प्राप्त हुन सकिरहेको छैन। अरू मुलुकहरूमा हेर्ने हो भने यो ओभरसाइट इन्स्टिट्युसनहरूलाई चाहिँ सरकारका अरू मन्त्रालयका बजेट कटौती गरेर भए पनि उनीहरूलाई चाहिँ रिसोर्सफुल बनाइँदो रहेछ।
दर्शकवृन्द नमस्कार। इन्सेक पोडकास्टको नयाँ अङ्कमा म यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारिप्रसाद खरेलज्यू हुनुहुन्छ र हामीले विशेष गरी आजको पोडकास्टमा नेपालको मानव अधिकारको समग्र अवस्थाको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, म आजका हाम्रा अतिथि राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारिप्रसाद खरेलज्यूलाई इन्सेक पोडकास्टमा स्वागत गर्दछु।
हस्, धन्यवाद, नमस्कार।
सर्वप्रथम त यहाँलाई धन्यवाद यहाँको समयका लागि र यो राष्ट्रिय मानव अधिकार आयोगकै स्टुडियोमा हामीलाई यो पोडकास्ट रेकर्डिङ गर्ने अवसर दिनुभएकोमा।
हजुर, यहाँहरूलाई स्वागत छ।
विशेष गरी अब आज यो यहाँ पोडकास्टमा कुराहरू सुरु हुनुभन्दा अगाडि यहाँले यो राष्ट्रिय मानव अधिकार आयोगसम्मको यात्रा तय गर्दाखेरिका अनुभवहरू सुनाउन सर।
म राष्ट्रिय मानव अधिकार आयोगमा 2002 इस्वी सम्वतबाट जोइन गरेको र अब करिब 24 वर्ष भयो र मैले चाहिँ मानव अधिकार अधिकृतबाट, प्रशासकीय अधिकृतबाट यहाँ काम सुरु गरेँ र विभिन्न पदमा रहेर आयोगको केन्द्रीय कार्यालय, क्षेत्रीय कार्यालयमा, तत्कालीन क्षेत्रीय कार्यालयमा समेत रहेर काम गरेँ र भन्दाखेरि द्वन्द्वको अवस्थामा पनि काम गरियो।
हजुर हजुर हजुर
द्वन्द्व पश्चात संविधान जारी हुने अवधिमा पनि काम गरियो र वर्तमान संविधान 2072 पछिको अवस्थामा पनि काम गरियो। यसरी हेर्दाखेरि मानव अधिकारका चाहिँ अवस्थाको बारेमा विभिन्न चरणमा चाहिँ कस्तो हुँदो रहेछ, आयोगले कसरी काम गर्नुपर्ने रहेछ र मानव अधिकार कर्मी सङ्घ संस्थाहरूसँग कसरी काम गर्ने भन्ने विषयमा एउटा अलि लामै अनुभव मेरो रह्यो भन्नुपर्छ।
हजुर हजुर। यो अब यो मानव अधिकारको अभियान जति बेला सुरु भयो या राष्ट्रिय मानव अधिकार आयोगकै स्थापनाको समयमा फर्किनु पर्दा चाहिँ त्यति बेलाको यो त्यो इतिहासलाई थोरै छलफल गरौँ न सर।
वास्तवमा जुन बेला आयोग स्थापना भयो 2057 सालमा द्वन्द्व चाहिँ एकदमै उत्कर्षमा थियो। द्वन्द्वरत पक्षहरू तत्कालीन माओवादी र नेपाल सरकार राज्य पक्षको बिचमा द्वन्द्व उत्कर्ष थियो र अनि यो मानव अधिकार आयोग चाहिन्छ भनेर चाहिँ आवाज नागरिक समाजबाट सुरुदेखि नै 48 पछि 46-47 को आन्दोलनपछि नै उठ्यो र विभिन्न सङ्घ संस्था र मानव अधिकार कर्मीबाट सडकमा प्रदर्शन पनि भयो र त्यसको बावजुद 2053 सालमा मानव अधिकार आयोग ऐन चाहिँ एउटा चाहिँ प्राइभेट बिलको रूपमा आयो।
हजुर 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 हजुर
यसको इतिहास पनि बडो गजबको छ र यो सम्भवतः पहिलो पनि हुनसक्छ। यो मानव अधिकार आयोग ऐन चाहिँ प्राइभेट बिलको रूपमा सरकारले चाहिँ यसलाई चाहिँ आफूले ल्याउन चाहेको देखिँदैन। यो प्राइभेट बिलको रूपमा मान्यज्यूहरूले, तत्कालीन मान्यज्यूहरूले ल्याउनु भयो, दलका पार्टीका सदस्यहरूले ल्याउनु भयो र आयोगको ऐन आइसकेपछि पनि 53 सालमा आयोग आएपछि पनि आयोग गठनमा सरकारको तदारुकता रहेन, तत्कालीन सरकारका राजनीतिक दलहरूको।
हजुर हजुर हजुर
र 56 सालमा फेरि चाहिँ सर्वोच्च अदालतमा आयोग छिटो गठन गर भन्ने चाहिँ मुद्दा परिसकेपछि 56 सालमा सर्वोच्च अदालतको आदेशपछि चाहिँ छिटो आयोग गठन गर भनेर सरकारको नाममा आदेश आइसकेपछि, परमादेश आइसकेपछि बल्ल यो नागरिक स्तरको र एउटा संवैधानिक निकायको रूपमा 57 सालमा आयोग गठन भयो।
हजुर हजुर हजुर
र यो यसको पृष्ठभूमि हेर्दाखेरि के देखिन्छ भन्दा मानव अधिकारको एउटा चाहिँ निष्पक्ष रूपमा छानबिन गर्न राष्ट्रिय संस्थाको आवश्यकता पर्दछ।
हजुर
त्यो चाहिँ कुनै सरकारको मातहतमा नहोस् र कसैको दबाबमा काम गर्नु नपरोस्, जुन हामी पेरिस प्रिन्सिपल पनि भन्छौँ, यो चाहिँ एउटा स्वायत्त स्वतन्त्र होस् होइन, यसलाई आर्थिक व्यवहार चाहिँ पर्ने सबै कुरा आर्थिक स्वतन्त्रतादेखि लिएर कार्यगत स्वतन्त्रता सबै हुने गरी कानुनमा आओस् र त्यसै गरी यसको चाहिँ ब्रोड म्यान्डेट, एउटा क्षेत्राधिकार ठुलो होस्, सङ्कुचित क्षेत्राधिकारभित्र रह्यो भने यसले काम गर्न सक्दैन भन्ने हिसाबमा ती सबै कुराहरूलाई लगभग धेरै कुराहरूलाई समेटिएर ऐनमा चाहिँ आयोग चाहिँ एउटा स्वतन्त्र स्वायत्त संस्थाको रूपमा गठन हुनुपर्छ भन्ने कुरा ऐनमा आयो।
हजुर हजुर
र अनि त्यसपछि चाहिँ आयोग स्थापना भएपछि 57 सालमा आयोग स्थापना भएपछि आयोगका सुरुका दिनहरूमा यति उजुरीहरू थियो कि राज्य पक्ष र गैर राज्य पक्षबाट दिनहुँ भइराख्ने मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूको उजुरी आयोगमा थुप्रै चाङका चाङ थियो।
हजुर
हामी केही वर्षपछि, एक डेढ वर्षपछि आयोगमा आइसक्दा पनि एकदमै चरम चाहिँ कर्मचारीहरू अभाव र कर्मचारी नभएको अवस्थामा हामीले चाहिँ एउटा स्थायी कर्मचारीको रूपमा म सेवामा प्रवेश भएपछि ती आएका उजुरीहरूलाई छानबिन गर्ने र तत्कालीन अवस्थामा हामीसँग कर्मचारीहरू पनि कम भएको हुनाले भोलिन्टियरको रूपमा हामीले मानवाधिकार कर्मीहरू, कानुन व्यवसायी साथीहरूलाई लिएर चाहिँ हामीले चाहिँ अनुगमन गऱ्यौँ र अनुगमन यति व्यापक रूपमा देशव्यापी रूपमा चाहिँ अनुगमन गरेर त्यसको प्रतिवेदन सार्वजनिक गर्ने, सरकारलाई सुझावहरू दिने र अब केसहरूको अनुसन्धान गर्ने कुरा त हामी आफैले आफ्नै कर्मचारी मार्फत गऱ्यौँ।
हजुर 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 हजुर
र त्यसपछि हामीसँग कुनै कार्यालय थिएन। 61-62 सालदेखि हामीले प्रदेश कार्यालय, तत्कालीन अवस्थामा क्षेत्रीय कार्यालयहरूको सुरुवात गऱ्यौँ र अहिले 7वटा प्रदेशमा प्रदेश कार्यालय र 3वटा चाहिँ शाखा कार्यालय, प्रदेश शाखा कार्यालय रहेर केन्द्रीय कार्यालयसहित गरेर 11वटा कार्यालय मार्फत हामी करिब करिब अहिले 250 जना कर्मचारीहरू रहेर मानव अधिकारको संरक्षण सम्वर्धनमा काम गरिरहेका छौँ।
हजुर। अब यो आयोगकै स्थापना भएको पनि 27 वर्ष सेरोफेरो भइराख्दा यो लामो अवधिमा चाहिँ यहाँले आयोगको महत्त्व चाहिँ कस्तो पाउनुभयो? राष्ट्रिय मानव अधिकार आयोग चाहिँ किन चाहिन्छ खासमा?
खास गरी यसको गठन नै, यसको सैद्धान्तिक धरातल नै सरकारबाट राज्यबाट मानवाधिकारको उल्लङ्घन हुन्छ र त्यो उल्लङ्घन भएका विषयमा निष्पक्ष रूपमा छानबिन गरेर फेरि सरकारकै दायित्व हुन्छ कि मानवाधिकारको संरक्षण गर्ने, त्यहाँ त्यो विषयको सिफारिसहरूलाई कार्यान्वयन गर्नुपर्छ र सरकारकै मातहतमा कुनै शाखा अन्तर्गत भयो भने त्यसले निष्पक्ष रूपमा काम गर्न सक्दैन, त्यो सरकारको दबाबमा त्यसले काम गर्छ भन्ने सैद्धान्तिक धरातलबाट आयोगको यो राष्ट्रिय संस्थाहरू, खास गरी नेसनल ह्युमन राइट इन्स्टिट्युसनहरू भन्छौँ, त्यसको गठन भएको र त्यही प्रिन्सिपलमा नै नेपालको सन्दर्भमा पनि तत्कालीन अवस्थामा सरकार र तत्कालीन विद्रोही माओवादीबाट भइरहेको मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूको निष्पक्ष रूपमा छानबिन गर्ने र त्यो छानबिन पछि चाहिँ आयोगले निर्णय गरेर सरकारलाई एउटा सिफारिस दिएर कार्यान्वयन गर्ने उद्देश्यले र यो द्वन्द्वरत पक्षहरूलाई मानवाधिकारको सम्मान गर्न गराउनको लागि र त्यसको सुनिश्चितताको लागि चाहिँ यो आयोगको गठन भयो।
हजुर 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 हजुर
र यो फेरि मानवाधिकार आयोगको मात्रै एक्लै काम होइन, यसमा काम गर्ने सङ्घ संस्थाहरूको पनि उत्तिकै भूमिका हुन्छ। खास गरी मानवाधिकार शिक्षाको, मानवाधिकार संस्कृतिको कुराहरूमा मिलेर काम गर्ने सबै पक्षहरूसँग चाहिँ यो हामी कतिपय अवस्थामा के पनि ठान्दछौँ भन्दा मानवाधिकारको उल्लङ्घन होस् अनि त्यसको छानबिन हो गरौँला अनि सिफारिस गरौँला भन्दा पनि हुन नै नदिन, प्रिभेन्टिभ मेजर्स, त्यो चाहिँ मानवाधिकार शिक्षा, मानवाधिकार संस्कृतिको विकासले मात्र सम्भव भावनाले यो चाहिँ सबै निकायहरू, चाहे सरकारको होस्, गैर सरकारी होस्, राष्ट्रिय संस्थाहरू होस्, जोसँगै पनि मिलेर चाहिँ यो दीर्घकालीन रूपमा मानवाधिकार शिक्षा प्रवर्धनको लागि काम गर्ने र एउटा मानवाधिकार संस्कृतिको विकास होस् र यसले जवाफदेहिता वहन गर्न सिकाओस्, सुशासनका कुरा अनि पारदर्शिताका कुरा, एकाउन्टेबिलिटीका कुरा, यो कुराहरू चाहिँ सबै पक्षमा रहोस् र भन्ने हिसाबबाट नै राष्ट्रिय संस्थाहरूको गठन र मानवाधिकार संस्थाहरू नेपालमा स्थापित भएका हुन्।
हजुर हजुर हजुर। यो नेसनल ह्युमन राइट इन्स्टिट्युसन एनएचआरआइको कुरा सरले ल्याउनु भयो। यो एउटा गान्ड्री जुन चाहिँ अन्तर्राष्ट्रिय फोरम छ, हजुर, त्यसले गरेको ग्रेडिङमा चाहिँ एनएचआरसीको स्ट्याटस कम भयो भन्ने खालका उहरू गुनासाहरू आउँछन् अनि प्रभावकारिता भएन भन्ने खालका प्रश्नहरू आउँछन्, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
Global Alliance of Human Rights Institutions. यस्तो छ, त्यो गाङ्ग्री जुन Global Alliance of National Human Rights Institution छ, त्यो चाहिँ मानव अधिकार राष्ट्रिय मानव अधिकार संस्थाहरूको चाहिँ ग्लोबल एउटा एलायन्स हो। त्यसमा अहिले करिब करिब 120वटा चाहिँ आबद्ध छन्। त्यसमा करिब 89 चाहिँ ए स्ट्याटसका छन् र अरू बाँकी चाहिँ बी स्ट्याटसका नेसनल ह्युमन राइट्स इन्स्टिट्युटहरू छन्। र त्यो स्ट्याटस ए प्राप्त गर्नको लागि दुई तिनवटा कुरा हुनुपर्छ। एउटा त कानुनी लिगल चाहिँ अटोनोमीका कुरा, इन्डिपेन्डेन्सका कुराहरू कानुनमा नै समावित भएको हुनुपर्छ। दोस्रो कुरा एउटा ब्रोड म्यान्डेट, छानबिन इत्यादि गर्नको लागि एउटा अदालतलाई भएसरह जहाँ पनि जान सक्ने, कसैको दबाब प्रभावमा नपर्ने किसिमको एउटा ब्रोड म्यान्डेट भएको हुनुपर्छ। अर्को चाहिँ हुनुपर्छ प्लुरलिजम, बहुलवाद। त्यसमा काम गर्ने सदस्यहरू लगायत कर्मचारीहरूमा चाहिँ सबै समुदायको सकेसम्म रिफ्लेक्ट हुने गरी त्यसमा कर्मचारीदेखि सदस्यहरू हुनुपर्छ। र अर्को कुरा फिनान्सियल अटोनोमीका कुरा चाहिँ फङ्सनल अटोनोमीका कुराहरू, त्यो कुराहरू भयो भने मात्रै चाहिँ ग्लोबल एलायन्स अफ एनएचआरआइजले चाहिँ ए स्ट्याटस दिन्छ। र नेपालको सन्दर्भमा भन्ने हो भने सुरुदेखि नै राष्ट्रिय मानव अधिकार आयोग नेपाल चाहिँ ए स्ट्याटसमा छ। यद्यपि हामीले थुप्रै पटक चाहिँ रिभ्यू गर्नु परेको छ। हाम्रो स्ट्याटसमाथि प्रश्न अब नागरिक समाजबाट पनि भएको छ र अन्य सङ्घ संस्था व्यक्तिबाट पनि प्रश्न उठाइएका छन् र हामीले चाहिँ अहिले 20-21 पटक चाहिँ हामी परीक्षामा सामेल भइसकेका छौँ। र हामीहरू इन्डिपेन्डेन्स छ, हाम्रो चाहिँ हामी स्वायत्त छौँ, अटोनोमी छ भनेर चाहिँ हाम्रो कामबाट प्रतिवेदन मार्फत चाहिँ बुझाइरहेको अवस्थामा पछिल्लो समयमा पनि हाम्रो यहाँको नियुक्तिकोलाई लिएर चाहिँ एउटा प्रश्न उठेको थियो र हामीले यो चाहिँ एउटा नियुक्ति प्रक्रिया चाहिँ कानुनी संवैधानिक भएको र हाम्रो इन्डिपेन्डेन्स र अटोनोमीमा कुनै पनि यसले प्रभाव नपरेको भन्ने खालका कुराहरू र हामीले गरेका कामहरूको दस्तावेजीकरण र प्रतिवेदन गरिसकेपछि हाम्रो चाहिँ कुराहरूलाई चाहिँ गाङ्ग्रीले एक्सेप्ट गरेर गाङ्ग्रीको सब कमिटी अफ एक्रिडिटेसन जो निर्धारण गर्ने, स्ट्याटस निर्धारण गर्ने समिति छ, त्यसले चाहिँ हामीलाई चाहिँ फेरि पनि बीमा रिकमेन्ड गरिसकेको अवस्थामा पनि हामीलाई एक वर्षको समय दिएको थियो र हामीले एक वर्षमा हामी इन्डिपेन्डेन्ट र अटोनोमी छौँ भनेर प्रमाणित गरेपछि 2025को मार्चमा हामी फेरि ए स्ट्याटसमै रहन सक्यौँ र अहिले हामी अब 4 वर्षसम्म, करिब 4 वर्षसम्म चाहिँ यसको रेगुलर फेरि जाँच दिनुपर्छ। यो चाहिँ कहिले चाहिँ स्पेसल रिभ्यू हुन्छ, त्यो चाहिँ कुनै सङ्घ संस्थाहरूले विशेष प्रकारले उजुरी पऱ्यो भने त्यो अनुसारको हुन्छ, होइन भने रेगुलर एउटा एक्रिडिटेसनको प्रोसेसमा चाहिँ अब हामी फेरि 3 वर्षपछि चाहिँ हाम्रो कामको लेखाजोखा हुन्छ, हाम्रो कानुनी कामको, कानुनी व्यवस्थाको, संविधानमा भएका वस्तु, कानुनमा भएका विषयवस्तु र लगायत हामीले काम गर्ने तौर तरिकाको चाहिँ जाँच भएर फेरि हाम्रो एक्रिडिटेसन हुन्छ। यस अर्थमा हामी रेगुलर परीक्षामा पनि छौँ र नागरिक समाज, सरकार सबैको सहयोगले, समन्वय र आयोगको आफ्नै तदारुकता र आफ्नै चाहिँ प्रभावकारिताको कारणले हामी अहिलेसम्म बीमा झर्नु परेको अवस्था छैन। एमै रहेर, ए भनेको चाहिँ के पनि हो भन्दा त्यो देशको मानवाधिकारको अवस्था सन्तोषजनक नै छ भन्ने त्यसले बुझाउँछ। त्यसले सरकारलाई, राज्यलाई र हामी मानवाधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई नै हौसला दिन्छ। हामी बीमा छौँ अथवा नन ग्रेडिङमा छौँ भन्यो भने ए त्यसमा काम गर्ने सङ्घ संस्थाहरूले पनि खासै प्रभावकारिता रहेनछ है, सरकारलाई जवाफदेहिता बनाउन सकेको रहेनछ भन्ने मेसेज जान्छ र सरकारले पनि मानव अधिकारलाई खासै महत्त्व दिएको अवस्था रहेनछ भन्ने कुरा हुने भावनाले यो आयोग यही स्ट्याटसमा रहनु भनेको सरकार, नागरिक समाज, मानव अधिकार आयोग र सबैको लागि खुसीको कुरा हो। तथापि अब यसको हामीले संविधान र कानुनमा भएका मानव अधिकार प्रावधानहरूलाई कसरी प्रभावकारी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ अझ पनि हामी सबैले जोड दिनुपर्ने अवस्था छ।
सरले यसो भनिराख्दाखेरि अब आयोगले गर्ने रिकमेन्डेसनमा पनि चाहिँ राज्यले या एउटा गभर्मेन्टले चाहिँ त्यसको चाहिँ प्रपर चाहिँ इम्प्लिमेन्टेसन गरेन, त्यसलाई ध्यानपूर्वक दिएन भन्ने खालका गुनासा, जनगुनासाहरू आउँछन्। यसमा चाहिँ खासमा यो गान्ग्रीले गरेको यही स्ट्याटस र आयोगको सिफारिसहरूको कार्यान्वयन नहुने दुईवटा कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसमा गाङ्ग्रीले जुन Global Alliance of National Human Rights इन्स्टिट्युसन्सको sub committee of एक्रेडिटेसनले विभिन्न समयमा दिएका सिफारिसहरूमध्ये आयोगको लेजिस्लेसनलाई, खास गरी ऐनलाई अझ मजबुत हुने गरी संशोधन गर भनेर दिएको छ।
हजुर हजुर
यो भनेको मतलब अहिले जुन व्यवस्था छ त्यो व्यवस्थाभन्दा पनि अझ चाहिँ तिनवटा कुराको, एउटा लिगल अटोनोमीका कुराहरू र अर्को फिनान्सियल आर्थिक अटोनोमीका कुराहरू, सरकारले दिने कुरामा पनि दिएका चाहिँ आर्थिक स्रोतको चाहिँ आफू खुसी आफ्नो कुन कार्यक्रममा चाहिँ प्रयोग गर्नुपर्ने हो भन्ने कुराहरू र फिनान्सियल अटोनोमीका कुरा र अनि आयोगले गरेका सिफारिसहरू कार्यान्वयन गर भन्ने त्यो कुराहरूलाई निरन्तर रूपमा उठाइएको छ।
हजुर हजुर हजुर
र तपाईँले यहाँले भने जस्तै आयोगका सिफारिसहरू कार्यान्वयन हुने विषयमा चाहिँ अहिलेसम्म सरकारको जति ध्यान पुग्नुपर्ने हो त्यति पुगेको अवस्था देखिँदैन।
हजुर
र क्षतिपूर्तिका केही विषयहरू भए पनि आयोगले गरेका कारवाहीका लागि, विभागीय कारवाहीका लागि अथवा फौजदारी अभियोगमा मुद्दा चलाउनको लागि गरेका सिफारिसहरूमा चाहिँ त्यति प्रगति हुन सकेको छैन।
हजुर
यो विषय बारम्बार गाङ्ग्री र एससीएले उठाइरहेको छ।
हजुर
त्यसमा जवाफ दिन चाहिँ हामीलाई गाह्रो भएको छ, किन भन्दा यो हाम्रो बसमा छैन।
हजुर
आयोगको सिफारिस कार्यान्वयन गर्न हाम्रो एडभोकेसी, हाम्रो लबिङ पुगेन होला, त्यसमा सुधार गर्नुपर्छ।
हजुर
तर यो कमिटमेन्ट चाहिँ सरकारकै हो। सरकार कति जवाफदेही छ भन्ने कुरा चाहिँ आयोगका सिफारिसहरू कार्यान्वयन भए नभएको अवस्थाबाट चाहिँ मूल्याङ्कन हुने रहेछ।
हजुर
त्यसले चाहिँ कहिलेकाहीँ सरकारलाई अलिकति थप चाहिँ जवाफदेही बनाउनु पर्छ, बनाउन सकेनौँ कि भन्ने प्रश्न हामीलाई उठिरहेको छ।
हजुर
र अर्को कुरा, यो अहिले पछिल्लो समयमा आयोगको ऐनलाई यो फिनान्सियल अटोनोमी, लिगल अटोनोमी र एउटा ब्रोड म्यान्डेट हुने गरी संशोधन गर्नको लागि सरकारले सैद्धान्तिक सहमति दिएको छ। यो खुसीको कुरा हो र तथापि त्यो काम चाहिँ तदारुकता साथ हुन सकेको छैन।
हजुर हजुर
यसमा अहिले पनि सरकारका विभिन्न निकायहरूले जति रफ्तारमा आयोगको चाहिँ ऐनलाई अगाडि बढाउनु पर्ने हो त्यो हुन सकेको छैन। म यहाँकै कार्यक्रम मार्फत पनि खास गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र सम्बद्ध अरू निकायहरूलाई यो आयोगको ऐन ल्याउनु र आयोगको ऐनद्वारा आयोग बलियो हुनु भनेको नेपाली जनता बलियो हुनु हो, उहाँहरूको मानव अधिकार संरक्षण गर्नमा आयोग बलियो हुनु हो।
हजुर
यो रूपमा सरकारले सोचिदियो भने साँच्चै भन्ने हो भने भोलिका दिनहरूमा यदि मानव अधिकारको व्यापक उल्लङ्घन हुने अवस्था हो भने त फेरि आयोग नै चाहिँ सक्रिय हुनुपर्ने, झन् बढी काम गर्नुपर्ने अवस्थामा त्यो विषयलाई चाहिँ अलिक संवेदनशील रूपमा लिएर चाहिँ अगाडि बढाउन पनि म अहिले अब भर्खरै चाहिँ निर्वाचित हुनुभएका सांसदज्यूहरू, प्रधानमन्त्री लगायत अरू सरकारी निकायका सम्बद्ध व्यक्तिहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर। यो अब मानवाधिकारको पाँचौँ राष्ट्रिय कार्ययोजनाको अब समापनपछि छैटौँ राष्ट्रिय कार्ययोजना चाहिँ गभर्मेन्टले ल्याउने क्रममा त्यो प्रसङ्गमा फेरि यता हाम्रो राष्ट्रिय मानव अधिकार आयोगको पनि छैटौँ रणनीतिक योजना 21 र 26सम्म, अब यो सातौँ रणनीतिक योजना ल्याउने समय भएको कारणले पनि यो बिचमा चाहिँ जस्तो आयोगको फङ्सनमा या राष्ट्रिय मानव अधिकार आयोगले गर्ने कामहरूमा चाहिँ कहाँनिर अवरोध छ? जस्तो फाइनेन्सियल इस्युहरू सरले भने जस्तै फाइनेन्सियल अटोनोमीमा समस्या हो कि या अरू त्यो राज्यका या सरकारका प्रतिनिधिहरूको जवाफदेहितामा प्रश्न हो कि, प्रश्न चाहिँ कहाँनिर हो सर?
मानव अधिकारको संरक्षण सम्वर्धन गर्ने कार्यमा हामीलाई आवश्यक पर्ने बजेट सरकारबाट प्राप्त हुन सकिरहेको छैन।
हजुर
अब त्यो सरकारको पनि सीमितता होला, तथापि अरू मुलुकहरूमा हेर्ने हो भने यो ओभरसाइट इन्स्टिट्युसनहरूलाई चाहिँ सरकारका अरू मन्त्रालयका बजेट कटौती गरेर भए पनि उनीहरूलाई चाहिँ रिसोर्सफुल बनाइँदो रहेछ है।
हजुर
किन भन्दा यदि सरकारमा बस्नेहरूले कहाँ कतै गल्ती गर्यो भने त्यो औँल्याइदिने, त्यो त साँच्ची नै एउटा ठाउँ पनि त हो नि।
ट्रु, हो,
त्यसैले ओभरसाइट इन्स्टिट्युसनहरू बलियो भयो भने नागरिकका अधिकारहरू चाहिँ सुनिश्चित हुन्छन् भन्ने हेरिँदो रहेछ। अहिले हामीसँग हेर्ने हो भने एक त अनुगमन अनुसन्धान गर्नुपर्ने अवस्थामा भन्नलाई सानसाना कुरा हो, तर त्यसले काममा असर पार्दो रहेछ। एउटा त आफ्नै बिल्डिङ छैन है, त्यसले पनि काम गर्ने वातावरण बनाउँदो रहन्छ।
हजुर हजुर
अर्को हामीसँग पर्याप्त भेहिकलहरू छैन होइन, काम गर्नको लागि त तत्काल अनुसन्धान अनुगमन गर्नको लागि त भेहिकल हुनुपर्ने रहेछ होइन, त्यो कुराहरू छैन।
हजुर हजुर।
अनि हामीले चाहेको अनुसारको चाहिँ विषयवस्तु उठान गरेर चाहिँ एउटा तलसम्म, अहिले त तिनै तहको सरकार छ नि, यो तपाईँले उठान गरे जस्तै राष्ट्रिय कार्ययोजनाको कार्यान्वयनको लागि तिनै तहको सरकारको लागि, खास गरी स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारसँग सहकार्य गर्नुपर्ने अवस्था रहन्छ।
हजुर। हो।
त्यो कुरा गर्नलाई पनि हामीलाई स्रोत साधन कम छ। यो र अनि मानवाधिकारको कल्चर, फेरि पनि मैले भनिराखेँ कि यो मानवाधिकार उल्लङ्घन होस् अनि राष्ट्रिय मानवाधिकार आयोग दौडेर अनुसन्धान गर्छ भन्ने मेन्टालिटीबाट हामीले काम गर्नु हुँदैन।
हजुर। ट्रु।
हामीले चाहिँ के भन्दा मानवाधिकारकै उल्लङ्घन नहुनको लागि सबैको मानवाधिकार चाहिँ यो राइट बेस्ड एप्रोचबाट कसरी काम गर्ने, सरकारका सबै निकायहरूले चाहिँ सबैका लागि सबै मानवाधिकारको विषय भनेर चाहिँ हामीले तलसम्म पुर्याउनुपर्छ।
नहोस्, सबैका लागि सबै मानव अधिकार।
किन भन्दा मानवाधिकार भनेको चाहिँ सरकारको मात्रै विषय होइन, एउटा नागरिकको पनि हो।
हजुर।
यो तिन थरीका कुराहरू हुन्छ, खास गरी रेस्पेक्टको कुरा।
हजुर।
मानवाधिकारमा रेस्पेक्ट गर्ने कुरा त सरकारको त हुँदै हो र एउटा नागरिकको पनि हो। मानवाधिकारको अर्काको अधिकारलाई कसरी सम्मान गर्ने भन्ने कुरा।
हजुर।
अर्को संरक्षण गर्ने कुरा, कुनै तेस्रो पक्षले चाहिँ मानवाधिकार उल्लङ्घन अथवा त्यसलाई उपभोगमा रोकावट गर्न लाग्यो भने त्यसलाई त्यो रोकावट गर्नेलाई रोकेर मानवाधिकार संरक्षण गर्ने काम सरकारको हो।
हजुर। हो।
त्यो पनि त्यसलाई पनि व्यापक रूपमा चाहिँ लैजानुपर्ने हुन्छ।
हजुर।
अर्को मानवाधिकारको प्रवर्धनको कुरा, जुन मानवाधिकार संस्कृतिको कुरा भन्यौँ, त्यो आवश्यक छ। अर्को चौथो सबैभन्दा महत्त्वपूर्ण भनेको परिपूर्तिको कुरा, मानवाधिकारको परिपूर्तिको कुरा, खास गरी शिक्षा, स्वास्थ्य, रोजगार, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार लगायतदेखि र सबै अहिले नेपाल चाहिँ 7वटा पक्ष राष्ट्र भएको छ।
हजुर। हजुर।
त्यो पक्ष राष्ट्रमा अन्तर्निहित अधिकारहरूको कार्यान्वयन गर्ने, त्यो एउटा व्यक्तिले कुनै दुईजना विद्यार्थीलाई पढाइदिन सक्छ, तर सबै बालबालिकालाई पढाइदिने चाहिँ राज्यको जिम्मेवारी हो, त्यसलाई परिपूर्ति भन्छ।
हजुर। हो। हो।
त्यस्तै स्वास्थ्यको अधिकार, रोजगारीका कुरा, त्यसलाई चाहिँ एकदमै सिस्टमेटिक रूपमा प्रोग्रेसिभ रियलाइजेसन भन्छौँ होइन, स्रोत साधनको उचित प्रयोग गरेर कहाँ आवश्यकता छ भनेर चाहिँ सरकारले गर्ने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। त्यसको लागि मानवाधिकार आयोग चाहिँ एउटा सरकारको सहजीकरण पनि गर्ने हो र कतै काहीँ बिग्रियो भने खबरदारी पनि गर्ने हो र त्यो एक्सपर्ट पनि हो।
हजुर।
कतिपय अवस्थामा कसरी मानवाधिकारको विषयलाई सरकारले उठान गर्नुपर्छ, यो राष्ट्रिय कार्ययोजनाकै कुराहरू होला अथवा यो ह्युमन राइट्स बेस्ड यो बजेटिङ र पोलिसिङको कुराहरू होला, त्यो कुराहरूमा हामी जति इन्गेज हुनुपर्ने हो त्यो हुन सकेको छैन।
हजुर। हजुर।
त्यसैले यति व्यापक छ कि मानवाधिकार आयोगको कार्यक्षेत्र, त्यो हाम्रो साधन स्रोत र कतिपय चाहिँ समन्वय र सहकार्य यो हाम्रो पनि कमी भयो होला, तर सरकारबाट जति हुनुपर्ने त्यो कुराहरूबाट हुन नसक्दाखेरि पनि हामीले चाहे अनुसारको चाहिँ मानवाधिकारको उपभोग हुन सकेको अवस्था छैन। त्यसैले त्यो काम गर्न पनि हामी चाहन्छौँ र त्यो हिसाबले पनि गाङ्ग्रीले दिएका सिफारिसहरू चाहिँ सरकारले कार्यान्वयन गरोस् भन्ने पनि चाहन्छौँ र मानवाधिकार आयोगले दिएको सिफारिस कार्यान्वयन गर्ने त सरकारकै दायित्व हो। र अहिले तपाईँले भने जस्तै न्यून कार्यान्वयनको कुरा गर्दाखेरि आयोगले गरेका सिफारिसहरू 3 महिनाभित्रमा कार्यान्वयन भइसक्नुपर्ने कानुनी व्यवस्था छ।
हजुर।
यदि कार्यान्वयन गर्न अप्ठ्यारो पर्यो अथवा सरकारलाई असहज भयो भने कारणसहित 2 महिनाभित्रमा मानवाधिकार आयोगलाई चाहिँ जवाफ दिनुपर्ने अवस्था छ।
हजुर।
अब अहिलेसम्म सरकारको तर्फबाट त्यस्तो चाहिँ कार्यान्वयन गर्न नसक्ने किसिमको सरकारको जवाफ नआएको सन्दर्भमा हामीले के बुझ्छौँ भन्दा मानवाधिकार आयोगले दिएका सिफारिस ठिक छन्, कार्यान्वयन गर्नुपर्छ, तर सरकारको ध्यान पुगेको छैन, जति जवाफदेही हुनुपर्ने हो त्यो हुन सकेको छैन भन्ने हामीलाई त लागेकै छ र आम नागरिकलाई पनि त्यो लागेको छ र अन्तर्राष्ट्रिय स्तरमा पनि आयोगले गरेका सिफारिसहरू कार्यान्वयन हुँदा त्यो सन्देश गइरहेको हुँदा सरकारलाई आयोगको सिफारिस कार्यान्वयन गर्न, आयोगलाई स्रोत साधन युक्त बनाउन र आयोगले सँग सहकार्य गर्न चाहिँ म अनुरोध पनि गर्दछु।
अब यो जनआन्दोलनको समयमा जति बेला मानव अधिकार भन्नाले जीवन जिउन पाउने अधिकार नै हाबी हुन्थ्यो र त्यो परिवेशमा जुन भएको रिसोर्सको कमी र अहिले त्योभन्दा बढी रिसोर्स भए पनि त्यो मानव अधिकारको जुन अवधारणामा व्यापकता आएको छ या त्यो अवधारणामा धेरै विषयवस्तुहरू समेटिन थालेका छन्, त्यसका बहसहरू चल्न थालेका छन्।
हजुर।
जस्तो अहिले बिजनेस एन्ड ह्युमन राइट्सका कुरा, डिजिटल राइट्सका कुरा, क्लाइमेट जस्टिसका कुरा, यी आयामहरू थपिँदै गर्दाखेरि कुन समय चाहिँ बढी काम गर्नको लागि चाहिँ भनौँ न सहज थियो, कुन समयलाई कसरी हेर्नु भएको छ?
निश्चय रूपमा चाहिँ द्वन्द्वको समयमा हामी नागरिक र राजनीतिक अधिकारमै केन्द्रित भयौँ।
हजुर
एउटा व्यक्तिको ज्यान बचाउने, बेपत्ता भएको व्यक्तिहरूलाई खोज्ने र यातना पाइरहेको मान्छेलाई यातनाबाट मुक्त गर्ने जस्ता विषयहरू चाहिँ हाम्रा प्राथमिकता थिए र हामीले त्यही अनुसार काम गऱ्यौँ।
हजुर हजुर
द्वन्द्व पश्चातको अवस्थामा निश्चय नै राजनीतिक चाहिँ त्यो विषयवस्तुहरू त्यति हामीलाई समस्या थिएन। जस्तो भनौँ न, राइट टु एसेम्ब्लीका कुरा, राइट टु पार्टिसिपेसनका कुरा, राइट टु एसोसिएसन एसेम्ब्लीका कुरा, होइन, अभिव्यक्ति स्वतन्त्रताका कुरा, त्यो हामीले उपभोग गर्दै आयौँ।
हजुर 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 हजुर
यद्यपि अहिले पनि कतिपय अवस्थामा त्यसमा लिमिटेसन छन्, तर हामी द्वन्द्व पश्चात अलिकति आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारमा केन्द्रित भयौँ।
हजुर हजुर
खास गरी चाहिँ गाँस बास कपास भन्छौँ हामी सामान्य बुझ्ने रूपमा, होइन, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विषयवस्तुहरूमा चाहिँ हामी जवाफदेही भयौँ र हामीले काम गऱ्यौँ र त्यही अनुसारको एडभोकेसी पनि भयो।
हजुर हजुर हजुर
र संविधानमा अहिले थुप्रै मौलिक हकको रूपमा चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका विषय वस्तुहरू समावेश छन्।
हजुर
त्यो अत्यन्तै सकारात्मक कुरा हो।
हजुर
तथापि त्यो समावेश भएका मौलिक हकहरू साँच्चीकै हामीले प्राप्त गर्न सकेका छौँ त?
हजुर
के हाम्रो संयन्त्रहरूले त्यसलाई प्राप्त गर्ने गरी काम गरिरहेका छौँ? त्यो चाहिँ एउटा चुनौतीको विषय भएको छ र हामीले विभिन्न समयमा भनिरहेका छौँ, कानुनमा संविधानमा लेखियो, तर त्यो अनुसारका संरचनाहरू, त्यो अनुसारका हाम्रा सोचहरू, त्यो अनुसारका हाम्रा कार्यक्रमहरू भएनन् कि अथवा हामीले त्यतातर्फ ध्यान दिएनौँ कि, त्यो विषयमा पनि निरन्तर काम गर्नुपर्ने छ।
हजुर हजुर
र अर्को कुरा यहाँले भने जस्तै अहिले पछिल्लो समयमा मानव अधिकारका विषयवस्तुहरू परिवर्तन हुँदै गएका छन्।
हजुर
यद्यपि त्यो ट्रेडिसनल हाम्रा कन्भेन्सन्स, ट्रिटीमा भएका अधिकारहरू छोड्ने भन्ने होइन, त्यो हाम्रो प्रथम दायित्व नै हो।
होइन, हजुर
त्यसको लगायत विश्वव्यापी रूपमा प्रभाव पार्ने यो क्लाइमेट चेन्जले त्यसलाई अब एउटा समूहगत रूपमा मात्रै, एउटा वर्गलाई मात्रै प्रभाव पारेन, विश्वगत रूपमा सबैलाई प्रभाव पार्ने वातावरणका अधिकार, यो क्लाइमेट चेन्जका र जस्टिसका कुराहरूमा आयोगले काम गर्नुपर्नेछ।
हजुर हजुर हजुर
त्यस्तै गरी हिजो हामी सरकारलाई चाहिँ अलि बढी जवाफदेही भन्थ्यौँ र हो पनि सरकार, तर सरकार मात्रै जवाफदेही होइन, अब प्राइभेट सेक्टर जसले अब अर्थतन्त्रको ठुलो हिस्सा, विश्व बजारमा ठुलो हिस्सा चाहिँ ओगट्छ, उनीहरू पनि मानव अधिकारप्रति उत्तिकै संवेदनशील हुनुपर्छ।
हजुर हजुर हो,
रेस्पेक्ट गर्ने कुरा र त्यसको संरक्षण गर्ने र रिमेडिजका कुराहरूमा बिजनेस एन्ड ह्युमन राइट्सको कन्सेप्टबाट सरकार लगायत प्राइभेट सेक्टर, इन्टरप्रेन्योर, इन्डस्ट्रिज सबै उत्तिकै जवाफदेही भएर काम गर्नुपर्छ भन्ने विषयहरू पनि त्यत्तिकै छ र हामीले त्यो विषयमा पनि काम गर्नु परिरहेको अवस्था छ।
हजुर हजुर
र अहिले पछिल्ला डिजिटल राइट्सको कुरा गर्नुभयो, यो डिजिटल भाइलेन्सका कुरा, सेक्युरिटीका कुरा, सेफ्टीका कुरा पनि उत्तिकै चाहिँ आइरहेको छ।
हजुर हजुर
त्यसको कारणबाट मान्छेको ह्युमन राइट्स भाइलेसन्स हुने र उसको डिग्निटीमाथि प्रश्न उठ्ने अथवा प्रभाव पार्ने त्यस्ता कुराहरूमा पनि हामी कसरी सेक्योर बनाउने, डिजिटल स्पेसहरूलाई कसरी सेक्योर बनाउने, कसरी त्यो एउटा प्लेटफर्म हो त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
हजुर
तर त्यसबाट आफ्नो अधिकारको प्रयोग गर्दाखेरि अरूको अधिकार चाहिँ कतै गयो कि, अथवा हाम्रा डेटा सेक्युरिटीका कुराहरू छ, इन्फर्मेसन सेक्युरिटीका कुरा छ, साइबर क्राइमका कुरा छ, यो विषयवस्तु पनि अहिले पछिल्ला समयमा आयोगमा उजुरी आइरहेको छ र त्यो विषयहरूमा हामी हेरेका छौँ। त्यसैले समयअनुसारको चाहिँ ह्युमन राइट्सको डाइनामिक्स पनि बिस्तारै सिफ्ट हुँदै जाँदो रहेछ, त्यसमा पनि काम गर्नुपर्ने अवस्था छ।
हजुर
त्यो विषयमा काम गरिरहँदा कतिपय अवस्थामा हाम्रै पनि क्यापासिटी डेभलपमेन्टको कुरा हुनसक्छ, किन भन्दा हामी सबै एउटै चाहिँ रूपमा चाहिँ क्यापासिटेड छ भन्न पनि सकिँदैन।
हजुर
नयाँ नयाँ इमर्जिङ ह्युमन राइट्स इस्युजमा र हामीले आफू मात्रै क्यापासिटेड होइन, ह्युमन राइट्स डिफेन्डरहरूलाई पनि उत्तिकै सँगसँगै लिएर जानुपर्ने छ र सरकार पनि यो विषयमा चाहिँ क्यापासिटेड हुन सक्यो भने अनि बल्ल यो विषयमा काम गर्दाखेरि यसको प्रभाव सकारात्मक देखिन्छ।
हजुर हजुर
त्यसैले यो सबै चाहिँ सरकार, गैर सरकारी संस्थाहरू, डेभलपमेन्ट पार्टनर, एनएचआरआई यो विषयमा चाहिँ अलिक बढी केन्द्रित भएर चाहिँ कसरी चाहिँ कार्यक्रमहरू, पोलिसिजहरू बनाउने, कानुनहरू ल्याउने भन्ने बारेमा अबका दिनहरूमा अझ फोकस हुनुपर्ने देखिन्छ।
हजुर, यो पोडकास्ट यसरी हुँदैछ भन्दै गर्दा चाहिँ केही साथीहरूले प्रश्नहरू चाहिँ यो पनि सोधिदिनु न भन्नुभएको थियो, त्यही भएर म एक दुईवटा त्यस्ता प्रश्नहरू यहाँ राख्न चाहेँ।
हजुर,
एउटा चाहिँ यो सरले प्राइभेट सेक्टर पनि अब ह्युमन राइट्सप्रति रेस्पोन्सिबल हुनुपर्छ, त्यही भएर बिजनेस एन्ड ह्युमन राइट्सको कन्सेप्ट आयो भन्दै गर्दा अब यो National Action Plan on Business and Human Rights पनि आएको छ 2081मा।
हो
त्यो सन्दर्भमा चाहिँ अहिले पनि श्रममा चाहिँ श्रमिकहरूले चाहिँ त्यो न्यूनतम ज्याला पनि नपाएका अवस्था छन्।
हो
अनि कतिपय अवस्थामा चाहिँ उहाँहरूलाई कार्य अवधिभन्दा बढी काममा लगाइएका कुरा छन्। यो बाहेक चाहिँ जस्तो उद्योगहरू या ठुला ठुला इन्डस्ट्रीहरू चाहिँ यो इन्भाइरोमेन्टप्रति रेस्पोन्सिबल हुनु पर्ने कुरा जुन छ त्यो चाहिँ रेस्पोन्सिबल नभएको गुनासाहरू आउँछ। त्यसको एडभोकेसी गर्दाखेरि चाहिँ डिफेन्डरहरू नै जोखिममा पनि परेका छन्।
हो।
यसलाई चाहिँ यो अब यो नयाँ इमर्जिङ इस्युलाई चाहिँ सर्ट आउट गर्नलाई अब प्राइभेट सेक्टरलाई विशेष गरी के भन्न चाहनुहुन्छ?
अब खास गरी अब यहाँले भने जस्तै यो बिजनेस एन्ड ह्युमन राइट्समा अब एक्सन प्लान 3 वर्षको आएको छ र लगभग अब यो पुरा हुने अवस्थामा छ।
हजुर।
तर साँच्चीकै त्यो कार्ययोजना हामीले कार्यान्वयनका लागि ल्यायौँ वा कसैलाई देखाउनको लागि ल्यायौँ, यो चाहिँ फेरि एउटा बहसको विषय भएको छ। किन भन्दा जब सरकारले कार्ययोजना ल्याउँछ त्यो कार्यान्वयन हुनुपर्छ र हुन्छ।
हो।
त्यो हिसाबबाट जति समन्वय र सहकार्यमा सरकारी संयन्त्रमा काम हुनुपर्ने हो, त्यही अनुसारको वार्षिक कार्ययोजनाहरूमा समायोजन हुनुपर्ने हो, त्यो हुन सकेको छैन।
हजुर।
र अरू हाम्रो बिजनेस सेक्टर पनि कस्तो थियो भन्दा मानवाधिकार भन्ने बित्तिकै पन्छिहाल्ने, पर भागिहाल्ने, हामीलाई कहाँ अब यसले स्याङ्सन लगाउने हो कि कतै केही खोट देखाउने हो कि भन्ने सोच छ यो पुरातन। तर त्यसमा धेरै अहिले सकारात्मक सोच पनि आइरहेछ।
हजुर।
बिजनेस सेक्टरहरू आफै पनि हामी ह्युमन राइट्सलाई रेस्पेक्ट गर्छौँ, यो चाहिँ यो बिजनेसमा ह्युमन राइट्सलाई चाहिँ ड्यु डिलिजेन्स भन्छ, त्यसलाई इन्कर्पोरेट गर्यो भने यो चाहिँ ब्रान्डिङको कुरा पनि रहेछ है, हाम्रो ट्रेडमार्क पनि हुँदो रहेछ भन्ने पनि पछिल्लो समयमा यो सचेतना आइरहेछ।
हजुर।
त्यो एकदमै राम्रो, तथापि त्यो तलसम्म पुग्न सकिरहेको अवस्था छैन। त्यसको लागि पनि यो ह्युमन राइट्सको एकाउन्टेबिलिटीको कुरा, लायबिलिटीको र ड्यु डिलिजेन्सको कुराहरू चाहिँ बिजनेस सेक्टरमा अझ तलसम्म पुर्याउनु पर्ने अवस्था देखिन्छ।
हजुर।
त्यसको लागि अब सरकार सबै मल्टी स्टेक होल्डर काम गर्नुपर्ने हुन्छ र मानवाधिकार आयोग यसमा पुलको रूपमा सरकारसँग पनि समन्वय गर्ने र प्राइभेट सेक्टर पनि सँग समन्वय पनि गरिरहेको छ र गर्न पनि तयार छ। र मैले यो किन भनिरहेको भन्दा यो अबको दुनियाँमा यो मानवाधिकार चाहिँ सरकारको मात्र विषय होइन, सरकार मस्ट एकाउन्टेबल हो, सरकार हुनुपर्छ।
हजुर। हो।
तर यो अरूले चाहिँ ह्युमन राइट्सको रेस्पेक्ट नगरे पनि हुने हो र होइन नि, रेस्पेक्ट सबैले गर्नुपर्छ, प्रोटेक्सनमा सहयोग गर्नुपर्छ र त्यसपछि यो प्रमोसन गर्ने कुराहरूमा पनि काम गर्नुपर्छ भन्ने फिलोसफी अनुसार अब यो सबै सेक्टरसँग काम गर्नुपर्छ।
हजुर।
र अब यो नयाँ कार्ययोजना पनि बिजनेस एन्ड ह्युमन राइट्सको आओस् र त्यो नयाँ कार्ययोजना कागजमा मात्रै नआओस्, साँच्चीकै त्यसको आउटकम्स देखियोस्, त्यसले चाहिँ कहाँ व्यवहारमा कहाँ प्रभाव पार्यो भन्ने कुराहरू देखियोस्। त्यो हिसाबले अझ सरकारी निकायहरू हामी पनि चाहिँ काम गर्नुपर्ने देखिन्छ।
ट्रान्जिसनल जस्टिसको जुन इस्यु छ, लामो समय झन्डै 20 वर्ष, 20 वर्षदेखि एउटै कुरामा बहस भइराख्दाखेरि र आयोगले जुन त्यो तत्कालीन समयमा देखाएको सक्रियता थियो, त्यो सक्रियतामा कमी आएको कारणले टिजेको इस्यु अहिलेसम्म कन्टिन्यू गएको हो कि गभर्मेन्टले नै यसमा चाहिँ खासमा चासो नदिएको हो?
हो।
पीडितलाई न्याय दिने कुरामा चाहिँ र उहाँको त्यो 5 पिल्लर छ, जुन टिजेको मुख्य 5वटा पिल्लर छ, त्योमा चाहिँ के कुन पिल्लरमा चाहिँ हिट गर्न नसकेको हो, हामीले गर्नुपर्ने चाहिँ के रहेछ र कहाँनिर चुक्यौँ?
अब विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधान 2063 को अन्तरिम संविधानमा चाहिँ दुईटा संयन्त्रहरू निर्माण गरेर, खास गरी यो टिजे संयन्त्रहरू निर्माण गरेर यसलाई टुङ्ग्याउने भनेर चाहिँ व्यवस्था गरेको छ।
हजुर हजुर हजुर
तर त्योभन्दा अगाडि पनि मानव अधिकार आयोग थियो र काम गरिरहेको छ, काम गरिरहेको अवस्था पनि छ र हामीले थुप्रै द्वन्द्वसँग सम्बन्धित उजुरीहरूको अनुसन्धान गरेर टुङ्ग्याएको अवस्था पनि छ।
हजुर हजुर
अब यसलाई हामीले कतिपय मुलुकमा मानवाधिकार आयोगहरू नभएको अवस्थामा यस्ता संयन्त्रहरू बनेर काम गरेका छन् र कतिपय अवस्थामा मानवाधिकार आयोगभित्रै त्यो संयन्त्र रहेर काम गरेको पनि छ।
हजुर
र मैले यसलाई अन्यथा मानेको होइन, हाम्रो कामलाई पनि यसले सहजता हुन्छ।
हजुर
तर तपाईँले भने जस्तै यो ट्रुथ सिकिङका कुराहरू, र त्यसपछि रिपारेसनका कुराहरू र प्रोसिक्युसनका कुरा र यो संस्थागत सुधारका कुराहरू, यो चारवटा पिलरमा काम गर्नुपर्ने टिजेको जुन सैद्धान्तिक कुराहरूमा रिपारेसनको पाटोमा केही अब कानुनी व्यवस्था भएको छ, सकारात्मक छ, त्यसलाई छिटोभन्दा छिटो गरिनुपर्छ।
मेमोराइजेसन, प्रिपारेसन। हजुर। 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 हजुर।
र ट्रुथ सिकिङको पाटो पनि सत्य थाहा पाउनलाई डकुमेन्टेसन गर्नको लागि कुनै कानुनी झन्झट अरू केही हुन्छ जस्तो लाग्दैन, त्यसको लागि काम गर्नुपर्ने हुनसक्छ।
हजुर। हजुर।
र प्रोसिक्युसनको कुराहरू पनि प्रमाण पुगेकालाई सिफारिस गर्न सकिने होइन, मुद्दा चलाउन सकिने विषय छ, त्यसमा पनि अध्ययन गर्नुपर्छ।
हजुर।
तर संयन्त्रहरू प्रभावकारी हुन् भन्ने हामी सबैको चाहना हो। दुई पटक आयोग गठन भइसकेपछि पनि गठन त्यो काम हुन नसकेर अहिले तेस्रो पटक आयोग गठन भएको पनि अब एक वर्ष पुग्दैछ।
हो।
र हामी मानवाधिकार आयोगले ती संयन्त्रहरूलाई कहाँ सहयोग गर्नुपर्छ त्यो हामी तयार छौँ। तर यसको अर्थ यो होइन कि हामीले गरेको सबै कामहरूको सर्लक्क फाइल बुझाउने भन्ने चाहिँ होइन। किन भन्दा हामीले पनि पीडितप्रति एकाउन्टेबल हुनुपर्छ होइन, पीडितकासँग कुराहरू रहनुपर्छ।
हो।
तर हामी अनुसन्धानमा काम गर्दै गर्दा कहाँ चाहिँ गाह्रो साह्रो पर्छ त्यो कुराहरूलाई चाहिँ आयोग विगतको कमिसनहरूकोमासँग पनि काम गरेकै हो र उहाँहरूको क्यापासिटी डेभलपमेन्ट र अनुसन्धान गर्ने कुराहरूमा सहयोग गरेको हो र अहिले पनि गर्न तयार छौँ।
हजुर।
तर यो यहाँले भने जस्तै 20 वर्ष लामो भइसक्यो, अब कहिलेसम्म पीडितहरूले चाहिँ न्याय पर्खेर बस्ने? यो चाहिँ कतिपय पीडितहरूको त मृत्यु पनि भइसकेको छ है।
हो।
यो एकदमै चाहिँ संवेदनशील विषय हो। त्यसैले सरकार, हामी सबै सङ्घ संस्था र यी संयन्त्रहरूले पनि यसलाई एकदमै संवेदनशील लिएर यसलाई टुङ्ग्याउनु पर्छ। र यसको टुङ्ग्याउने भनेको फेरि के पनि होइन भन्दा कानुन बमोजिम अनुसन्धान ट्रुथ सिकिङ गरेर अनि त्यसपछि पर्याप्त प्रमाण भएका कुराहरूमा प्रोसिक्युसनका कुराहरूलाई पनि अगाडि बढेर होला कतिपय ससाना मानवाधिकार उल्लङ्घनका विषयहरूमा मेलमिलाप हुन सक्छन्, त्यो रिकन्सिलिएसन पनि हुन्छन्, गरेर अगाडि बढ्नुपर्छ। तर त्यो काम चाहिँ देखिनु गरी अगाडि बढियो भने एउटा पीडितमा न्यायको आश रहन्छ भन्न चाहन्छु।
एउटा खालको आक्रोश छ नि, जस्तो यो लामो समयसम्म सरकारले चाहिँ यी मुद्दाहरू झुलाइरहन सक्यो भने चाहिँ समयअनुसार बिर्सिँदै जान्छन् र यो मुद्दा आफै सेलाएर जान्छ भन्ने खालको जुन आक्रोश छ, आक्षेप छ, यसलाई के भन्नु मिल्छ सर?
अब यो चाहिँ 2071 भन्दा अगाडि अब यो राजनीतिक दलहरूले चाहिँ यो द्वन्द्व पीडितहरूका इस्युहरूलाई चाहिँ आफ्नो राजनीतिक हतियार बनाए।
हजुर। हजुर।
त्यसलाई चाहिँ कतिपयले बेपत्ताका कुराहरूलाई आफ्ना विषयवस्तु बनाए, कतिले सम्पत्ति कब्जा र विस्थापनका विषयहरूलाई आफ्नो विषयवस्तु बनाए र साँच्चीकै टुङ्ग्याउनको लागि त्यो बेलामा खासै पहल भएन। त्यो त्यही बेला विस्तृत शान्ति सम्झौता पछि नै तुरुन्तै आयोगहरू गठन भएर टुङ्गिनु पर्थ्यो, एउटा हो सकिनु पर्थ्यो।
तत्कालै। हजुर। पहिलो चरणमै सकिनु पर्थ्यो।
तर यसलाई चाहिँ राजनीतिक एउटा शक्ति सञ्चय गर्ने विषय बनाइयो, यो दुःखद कुरा थियो। र तर पछाडि चाहिँ समय बित्दै जाँदा द्वन्द्वरत पक्षहरू, तत्कालीन विद्रोही र सरकार, तत्कालीन सरकारमा रहने राजनीतिक दलहरूमा होइन यो त कुरा लामो समयसम्म राख्नुपर्ने होइन रहेछ, यो छिटो टुङ्ग्याउनु पर्ने रहेछ, यसले जति लामो भयो त्यति चाहिँ यसले एउटा सङ्कट ल्याउनु पर्नेछ भन्ने महसुस गरे, तर त्यो ढिलो भयो।
हजुर। हजुर।
र त्यो हिसाबले पनि अहिले पछिल्लो समयमा एउटा राजनीतिक दलहरूमा सहमति भएर भएको छ। तर अब पनि यसलाई साँच्चीकै फेरि पनि यसलाई राजनीतिक चाहिँ ऊ नबनाइयोस्, यो पीडितलाई न्याय पाउने कुराहरूमा चाहिँ काम गर्ने गरी यो आयोगहरूलाई पनि चाहिँ अब सरकारले पनि पर्याप्त स्रोत साधन दियोस् र यी आयोगहरू पनि राजनीतिक पृष्ठभूमिबाट अथवा त्यो ब्याकग्राउन्डबाट माथि उठेर कसलाई चाहिँ के गर्ने भन्दा पनि पीडितलाई न्याय दिने उद्देश्यबाट काम गर्न सक्यो भने त्यो साँच्चै यो हाम्रो फेरि नेपालको शान्ति सम्झौता र शान्ति प्रक्रिया विशिष्ट खालको छ, यसले संसारलाई नै एउटा रोल मोडल दिन सक्छ।
हजुर। हजुर।
त्यो अनुसार हामी सबै काम गरौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। खास गरी राजनीतिक दलहरूले पनि त्यसमा सहयोग गर्नु पर्यो र यी संयन्त्रहरू पनि आफै पीडितहरूको चाहिँ भरोसामा, ट्रस्टमा चाहिँ काम गरेर यो कतिपय कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दा कामले देखिने रहेछ।
हजुर।
यो मानवाधिकार आयोगकै एक्रिडिटेसनकै कुरामा पनि हामीलाई बिमा झार्नको लागि धेरै प्रयास नभएको होइन, तर अब के भन्दा काम जति हामीले गर्न सक्यो त्यति नै त्यो चाहिँ कसैले कमेन्ट गर्नेहरूको चाहिँ मुख चाहिँ एक खालले चाहिँ बन्द हुने अवस्था छ।
हजुर। हजुर। बन्द हुने।
त्यसैले जसले हामीले काम गरेर देखायौँ भने जो पीडितहरू अहिले एक खालले सहयोग अथवा ट्रस्ट गरिराख्नु भएको छ उहाँहरूले पनि सहयोग गर्ने वातावरण बन्छ। त्यो हिसाबले पनि काम गर्नु जरुरी छ।
राष्ट्रिय मानव अधिकार आयोगका मान्य सदस्य डाक्टर लिली थापाको नेतृत्वमा गठित जुन समिति थियो त्यसले चैत्र 6 गते आयोगका मान्य अध्यक्ष तपबहादुर मगर समक्ष चाहिँ एउटा यो जेनजी आन्दोलनको सम्बन्धमा अनुसन्धान प्रतिवेदन चाहिँ बुझायो। त्यो अनुसन्धान प्रतिवेदनमा चाहिँ अब यो जेनजी आन्दोलनलाई कसरी हेऱ्यो, खासमा आयोगको आँखामा जेनजी आन्दोलन भन्नु पऱ्यो भने चाहिँ कसरी यसलाई व्याख्या गर्न चाहनुहुन्छ?
अब त्यो भाद्र 23 र 24 गतेको मानवाधिकार उल्लङ्घन, ज्याजती र धनजनको क्षतिको सम्बन्धमा विस्तृत अनुसन्धान गरेर प्रतिवेदन पेश गर्न आयोगले निर्णय गरेर मान्य डाक्टर लिली थापाको संयोजकत्वमा समिति पनि गठन गर्यो र त्यो समितिले 6 महिनाभन्दा बढी चाहिँ समय लगाएर विस्तृत रूपमा चाहिँ प्रतिवेदन तयार पारेर आयोगको अध्यक्षलाई बुझाएको छ।
हजुर हजुर हजुर
अब त्यो प्रतिवेदन अहिले आयोगकै कस्टडीमा रहेको छ र अब त्यसमा के छन् भन्ने कुरा मलाई पनि थाहा छैन, किन भन्दा त्यो आयोगले गर्ने निर्णय पश्चात मात्रै थाहा पाउने भावनाले त्यो कन्फिडेन्सियालिटी हामीले मेन्टेन गर्नुपर्छ।
हजुर हजुर
र अब त्यसमा त्यो विषयवस्तु अहिले सबैको चासोको विषय पनि भएको छ। आयोगको प्रतिवेदनमा ती घटनाहरूलाई कसरी हेरिएको र प्रतिवेदनमा कसरी ल्याइएको छ भन्ने चासोको विषय हुनु स्वाभाविकै हो। म यहाँलाई के भन्न चाहन्छु भन्दा अब अहिले त्यत्रो 6-7 महिना लगाएर गरेको अनुसन्धानमा अब 8-9 हजार पेजको प्रतिवेदन छ।
हजुर हजुर हजुर
त्यसलाई अध्ययन गर्न पनि अलिकति समय आयोगलाई चाहिन्छ, किन भन्दा भोलि गर्ने आयोगले गर्ने निर्णय र सिफारिस चाहिँ हचुवाको रूपमा हुनु पनि भएन।
हजुर हजुर
त्यो हिसाबले पनि आयोगले अध्ययन गरिरहेको छ भन्ने मैले बुझेको छु।
हजुर
अब त्यो अध्ययन कति समयसम्म गर्ने भन्ने पनि प्रश्न फेरि तपाईँहरूबाट नै आउन सक्ला होइन।
हजुर
त्यसको पनि छिटोभन्दा छिटो चाहिँ अध्ययन गरिसकेपछि एउटा खालको सिफारिस गरिसकेपछि आवश्यकता अनुसार त्यसलाई चाहिँ छोटो बनाएर सार्वजनिक गर्न सकियो भने त्यसले चाहिँ एउटा साँच्चै आयोगले गरेको सिफारिस चाहिँ सबै जनताले थाहा पाए भन्ने खालको सन्देश जान्छ।
हजुर हजुर
त्यो पनि आयोगले गर्ने सोच रहेको छ र मैले अहिले यहाँहरूलाई यति भने र त्यसमा अब सन्देह नगर्न, किन भन्दा यो अहिले जुन समय लागेको छ प्रतिवेदन बुझाएपछि पनि त्यो राम्रै होस् र राम्रो किसिमको अध्ययन भएर त्यहाँ भएका विषयवस्तुलाई चाहिँ निर्णयमा पुग्नको लागि समय लिएको हो भन्ने बुझ्नुपर्छ।
हस् हजुर हजुर हजुर
र अब कतिपय अवस्थामा फेरि प्रतिवेदनमा केही कुराहरू थप बुझ्नुपर्ने भयो भने आयोगले बुझ्नु पनि भन्न सक्ने अवस्था हुनाले अब छिटोभन्दा छिटो नै सार्वजनिक अथवा सिफारिस गर्छ भनौँ न, अहिले सरकारलाई सिफारिस गर्छ भन्ने कुरा म यहाँहरूलाई यहाँ मार्फत सबै श्रोताहरूलाई पनि भन्न चाहन्छु।
हजुर हजुर हजुर। यसको यो प्रतिवेदनको यो अनुसन्धान प्रतिवेदन जुन भन्यो यसको मेथोडोलोजी चाहिँ के थियो, कसरी यो यसको?
यो अनुसन्धान प्रतिवेदन चाहिँ के हो भन्दा अब एउटा त हाम्रो यो आयोगको क्षेत्राधिकार भित्र पर्ने भए हुनाले जसरी उजुरी प्राप्त भइसकेपछि हामी अरू उजुरीहरूको विषयमा अनुसन्धान गर्छौँ त्यो हिसाबले नै गरिएको हो।
हजुर हजुर हजुर
र कतिपय हाम्रो अनुसन्धान चाहिँ के हुन्छ भन्दा अनुसन्धान महाशाखा छ, त्यो मार्फत चाहिँ अनुसन्धानका प्रतिवेदन आउने र निर्णय हुने हुन्छन्।
हजुर हजुर
र कतिपय घटनाहरूमा चाहिँ हामीले आवश्यकता अनुसार अलि हाई लेभलको समिति पनि गठन गर्न सक्छौँ।
हजुर
महाशाखाभन्दा बाहेक अरू मान्य सदस्यज्यूकै नेतृत्वमा चाहिँ सबै अरू कर्मचारी पनि रहने गरी गर्न सक्छौँ। र कतिपय चाहिँ केसहरूमा हामीले बाहिरको एक्सपर्ट पनि समितिमा राखेर गर्न सक्छौँ, जस्तै दोरम्बाको केस लगायत माडीको केस यस्तो विषयमा पनि हामीले गरेका छौँ।
हजुर हजुर हजुर
र त्यो जसरी भए पनि अनुसन्धान प्रतिवेदन अनुसन्धान गरिसकेपछि त्यो आयोग समक्ष आउँछ र जुन तरिकाबाट अनुसन्धान महाशाखाबाट गरिएको होस् वा हाई लेभल अधिकारीबाट भएको अनुसन्धान प्रतिवेदन होस्, त्यो आयोगमा आइसकेपछि आयोगको एजेन्डामा जान्छ र एजेन्डामा गइसकेपछि त्यो प्रतिवेदनमाथि छलफल हुन्छ।
हजुर हजुर
आयोगका मान्य सदस्यज्यूहरूले त्यहाँ भएका तथ्यहरूको विषयमा अनि विश्लेषणको विषयमा, सिफारिसको विषयमा, निष्कर्षको विषयमा चाहिँ छलफल गर्नुहुन्छ। र यदि त्यहाँ अझै केही कुराहरू छुटेको भए, मिलाउनु पर्ने विषय भयो भने फेरि थप चाहिँ अनुसन्धान गर्न पनि आदेश गर्न सक्छ।
हजुर।
विगतमा त्यस्तो पनि गरेको छ। होइन, त्यहाँ भएका तथ्यहरू सबै कुराहरू ठिक छन् भने र त्यहाँ भएका सुझावहरू पनि ठिक छन् भने त्यही अनुसार गर्ने, होइन सुझाव र सिफारिसहरूमा परिमार्जन गर्नुपर्ने अवस्था छ भने आयोगले परिमार्जन गरेर त्यो त रिपोर्ट न दियो, कमिसनले गर्ने निर्णयमा चाहिँ त्यो रिपोर्टमा भएका सबै कुराहरू एज it is सिफारिसहरू हुनुपर्छन् भन्ने कुरा पनि छैन।
हजुर। हजुर।
यो चाहिँ अलिक बढी भयो अथवा यो कम भयो भन्यो भने थपघट गर्न सक्छ त्यहाँको तथ्य प्रमाण र विश्लेषणको आधारमा। यसरी चाहिँ निर्णय हुन्छ। त्यसैले अहिले पछिल्लो समयमा चाहिँ अलिकति नागरिकबाट अथवा जन स्तरबाट छिटो सार्वजनिक गर भन्ने खालको कुराहरू पनि आइरहेको सन्दर्भमा हामीले चाहिँ के भन्दा प्रक्रिया नपुर्याइकन, किन भन्दा आयोगको मुख्य काम भनेकै अनुसन्धान गरिसकेपछि त्यो अनुसन्धानलाई निर्णय गरेर सरकारलाई सिफारिस गर्नु हो।
हजुर। हजुर।
त्यहाँ भएका घटनाहरूमा यस्तो थियो भनेर प्रतिवेदनलाई चाहिँ मिडियामा ल्याउनु हाम्रो दायित्व होइन र संविधान र कानुनले पनि हामीलाई त्यो भनेको छैन।
हजुर।
पहिलो कुरा सरकारलाई सिफारिस गर्ने, त्यो सिफारिसको कार्यान्वयन हुनुपर्ने र आवश्यकता भयो भने त्यो सिफारिस बमोजिमका केही तथ्यहरू, केही कुराहरू बाहिर जनमानसमा पनि ल्याउँदा उपयुक्त हुन्छ भन्ने लाग्यो भने तथ्यसहितको सारांश प्रतिवेदनहरू पनि बाहिर ल्याउन सक्छ। यो प्रक्रिया हो, यो बुझिदिन पनि म अनुरोध गर्दछु।
विगतका सिफारिसहरू जस्तो अब यही अहिलेको अनुसन्धानको प्रतिवेदनको सिफारिस र अब हुने अनुसन्धानहरूबाट आउने सिफारिसहरूको कार्यान्वयनमा, त्यसलाई अझै प्रभावकारी कार्यान्वयनमा चाहिँ आयोगले कस्तो भूमिका खेल्छ, के हुन्छ अबको यो सातौँ रणनीतिमा पनि पक्कै यस्ता खालका विषय समेट्ला।
अब यस्तो छ, अब पहिलेको सरकारसँग पनि हामी निरन्तर संवादमै थियौँ र उहाँहरू जो जो पार्टी चाहिँ सरकारमा जानुभयो उहाँहरूले आयोगको सिफारिस कार्यान्वयन गर्दैनौँ त कहिल्यै भन्नु भएन, हामी गर्छौँ, प्राथमिकता राख्छौँ भन्ने कुरा राख्नु हो।
हजुर। हजुर। हजुर।
तर व्यवहारमा आएका सिफारिसहरू जति प्रभावकारी कार्यान्वयन हुनुपर्ने त्यो भएन। र अहिलेको सरकारलाई पनि हामी के भन्छौँ भन्दा यो आयोगको सिफारिसहरू कार्यान्वयन हुँदा यो देशकै प्रतिष्ठा चाहिँ बढ्छ। किन भन्दा एउटा संवैधानिक निकाय ओभरसाइट इन्स्टिट्युसनले गहन रूपमा अध्ययन अनुसन्धान गरेर केही देखिएका ग्यापहरूलाई सुधार्नको लागि चाहिँ गरेका सिफारिसहरू चाहिँ कार्यान्वयन भयो भने त्यसले चाहिँ सरकार कति जवाफदेही छ एउटा संवैधानिक निकायले गरेका सिफारिसहरू कार्यान्वयनमा भन्न चाहिँ त्यसले चाहिँ त्यो मापन गर्ने एउटा इन्डिकेटर हुन्छ।
हजुर। हजुर।
अन्य देशहरूमा हेर्ने हो भने कतिपय देशहरूमा सरकारहरूले चाहिँ के भन्छन् भन्दा हामीले काम गर्दा गर्दै काहीँ काहीँ गल्ती भएछ, आयोगले यसलाई सच्याइदियो, यो ग्याप देखाइदियो, thank you भन्ने चलन छ। तर हाम्रो चाहिँ कल्चर मानवाधिकार छैन।
हजुर।
किन भन्दा यस सरकारकै एउटा राज्यकै निकाय भएर हाम्रो कमजोरी देखाउने भन्ने खालको हाम्रो मानसिकता छ।
छैन। हाम्रै विरोध गर्ने
त्यो भनेको मानवाधिकार संस्कृति होइन।
होइन।
त्यो चाहिँ के भन्दा हामीले काम गर्दै गर्दा चाहिँ काहीँ गल्ती भएछ, ग्याप भएछ भने त एउटा ओभरसाइट इन्स्टिट्युसनले हामीलाई बाटो देखाइदियो, यो त हाम्रै लागि पनि राम्रो कुरा हो भन्ने विषयलाई लिएर चाहिँ अब यो वर्तमान सरकारले चाहिँ आयोगका सिफारिसहरू कार्यान्वयन गर्नको लागि एउटा महत्त्वपूर्ण योगदान गर्नुहुनेछ। यो चाहिँ के भन्दा त्यो गर्छु मात्रै भनेर भएन, त्यसका संयन्त्रहरूका कुरा, स्रोत साधनका कुरा र एउटा भन्ने हो भने कमिटमेन्टको कुरा, जस्तो हामीले हिजो विगतमा गरेका कतिपय चाहिँ उल्लङ्घनमा संलग्न व्यक्तिहरूलाई कानुनी कारवाहीका कुरा गरेका छौँ, फौजदारी अभियोगमा मुद्दा चलाऊ भनेका छौँ, त्यो कुराहरूलाई चाहिँ अगाडि बढाउनेछ भन्ने अपेक्षा पनि गर्दछौँ।
हजुर।
र त्यसका लागि आयोग जहिले पनि सरकारको फेरि जहिले पनि अपोनेन्ट होइन, मानव अधिकार आयोग एउटा एक्सपर्ट पनि हो, कन्सल्टेन्ट पनि हो, परामर्शदाता पनि हो, त्यो सहजीकरण गर्न पनि तयार छौँ भन्ने सन्देश पनि दिन चाहन्छु।
हजुर। यो फेरि अर्को जिज्ञासा, हाम्रो एकजना मानव अधिकार कर्मीले नै यहाँ समक्ष राख्नु भन्नुभएको थियो, मैले त्यसलाई जस्ताको त्यस्तै यहाँ सरसँग उच्चारण गर्न चाहेँ। राष्ट्रिय मानव अधिकार आयोग चाहिँ परियोजनामुखी भयो भन्ने खालको आक्षेप छ सर, यसलाई खासमा कसरी खण्डन गर्ने यो कुरा चाहिँ?
यो चाहिँ संसारभर के हुन्छ भन्दा आयोगलाई आवश्यक पर्ने स्रोत साधन त सरकारले नै उपलब्ध गराउँछन् होइन।
हजुर।
त्यो अब हाम्रो सन्दर्भमा हेर्ने हो भने एकदमै न्यून कार्यक्रम बजेट चाहिँ हामीसँग छ।
हजुर।
अब भन्नै पर्दाखेरि 1-1.5 करोड अथवा त्यतिको रेन्जमा मात्रै हामीले चाहिँ कार्यक्रम अनुसन्धान, अनुगमन लगायत प्रवर्धनात्मक कार्यक्रम गर्नुपर्छ।
हजुर। हजुर।
यद्यपि सरकारले हामीलाई चाहिँ धेरै रकम दिएको छ, तर त्यो प्रशासनिक खर्चमा यस्तै घर भाडा, तलब यस्तामा चाहिँ जान्छ।
हजुर।
र हामी पनि चाहन्छौँ कुनै चाहिँ संस्थाबाट चाहिँ डोनेसन अथवा त्यो सहयोग प्राप्त नभइकन सरकारबाट नै आयोगलाई जति चाहिने हो रिसोर्सेसहरू त्यो होस् भन्ने चाहन्छौँ, त्यो अपिल पनि गर्न चाहन्छौँ।
सपोर्ट।
तर कतिपय अवस्थामा हामी आफ्नो कामबाट विमुख हुन पनि नमिल्दो रहेछ।
हजुर।
जनतालाई त सरकारले कति स्रोत दियो, आयोगसँग कति स्रोतले काम गरेको छ सँग मतलब नहुने रहेछ।
हजुर। हजुर।
र त्यो भएर पनि फेरि मानव अधिकारको विषय भनेको विश्वव्यापी पनि हो। यो चाहिँ मानव अधिकारको विषयमा अरूसँग सहकार्य गर्नु हुँदैन भन्ने पनि होइन।
छैन।
यो चाहिँ के सक्दो सबैको सहकार्य आवश्यकता छ। यस अर्थमा फेरि तपाईँले के अर्थ नलाउनुहोस् भन्दा अहिले हामी परियोजनामा केही भए पनि त्यो पर्याप्त छैन है। पनि परियोजना पनि केही समयको लागि हुन्छ र केही विषयमा हुन्छ।
हजुर।
समग्र हाम्रो स्ट्राटेजिक प्लानलाई इम्प्लिमेन्टेसन हुने गरी हामीले त्यो परियोजना मार्फत पनि सहयोग प्राप्त गरेका छैनौँ।
हजुर।
र अन्त्यमा नेपाल सरकारलाई नै आह्वान के गर्न चाहन्छौँ भन्दा आयोगलाई आवश्यक पर्ने कार्यक्रम खर्चहरू त्यही नेपाल सरकारबाटै प्राप्त हुन सकोस् र हामी एकदमै मानवाधिकार, किन यो देशको मानवाधिकार सुधार गर्ने हामीले नै हो, फेरि के हो भन्दा सरकारले नै हो, हामीले नै के कमी कमजोरी देखाउने कुरा भयो भने पनि सरकारले सच्याउने हो।
हजुर।
त्यसैले त्यो विषयमा हामी सबैले स्रोत लगानी पनि गर्न पर्छ होला। त्यो विषयमा पनि म सरकार र सम्बद्ध पक्षलाई अनुरोध गर्दछु।
अब यो नवयुवा पुस्ताहरूको सहभागिता सहितको नयाँ सरकार पनि गठन भएको छ र अब जनताका पनि विभिन्न अपेक्षाहरू छन्। त्यस्तै अब आयोगको सरकारसँगको अपेक्षा चाहिँ के छ? अब आगामी यो नयाँ बनेको सरकारसँग आयोग चाहिँ कसरी जोडिएर काम गर्ने योजना छ?
अब मानव अधिकारका विषयवस्तुहरूमा हाम्रा कन्भेन्सन, संविधान, कानुनले दिएका दायित्वहरूको विषयमा अझ बढी मिहिन रूपमा काम गर्नुपर्ने अवस्था छ र जबसम्म नवयुवाहरूलाई चाहिँ यो मानव अधिकारको संरक्षण सम्वर्धनको काममा लगाइँदैन तबसम्म एउटा ओनरसिप पनि हुन नसकेको भन्ने विगतमा पनि हामीले देखेको छ।
हजुर।
त्यसैले यो काममा नवयुवाहरूलाई कसरी संलग्न गराउने भन्ने हिसाबबाट नीति कार्यक्रमहरू आउन जरुरी छ। सरकारको नीति कार्यक्रमहरू चाहिँ एउटा राइट बेस्ड एप्रोचमा, यो दानमुखी पनि नहोस्, च्यारिटी बेस्ड पनि नहोस्, निड बेस्ड पनि नहोस्, राइट बेस्ड एप्रोचमा चाहिँ होस् भन्यो भने त्यसले चाहिँ एउटा आम जनताका मानव अधिकारका सवाललाई सम्बोधन गर्न सक्छ र त्यसको लागि सरकारसँग त्यही अनुसारको कार्यक्रम, नीति कार्यक्रम, बजेटिङ पनि होस् र हामी मानव अधिकार आयोग पदाधिकारी, कर्मचारी सरकारसँग सहकार्य गर्न र यो विषयमा बसेर छलफल गर्न तयार छौँ।
हजुर। हजुर।
र नवयुवाहरूलाई तपाईँहरूले भने जस्तै यो मानव अधिकारको संरक्षण, सम्वर्धन र देश विकासमा चाहिँ लगाउने गरी कार्यक्रमहरू आउनु जरुरी छ।
अब गभर्मेन्टसँगको कुरा त यहाँले भन्नुभयो, अब नागरिक समाजसँगको पनि सहकार्यमा कमी आएका भन्ने गुनासा पनि आएका छन्। त्यो कारणले अब नागरिक समाजसँगको सहकार्यमा अझै अभिवृद्धि गर्न तथा अझै बढाउन अब आगामी दिनमा आयोगले चाहिँ आयोगको फङ्सनलाई या आयोगले गर्ने जुन कार्यक्रमहरू छन्, यसका चाहिँ अरू एक्टिभिटीहरू छन्, यसलाई चाहिँ अझै प्रभावकारी बनाउन चाहिँ आगामी रणनीति कस्तो हुनुपर्ला, सातौँ रणनीतिको कुरा गर्दा?
अब यो नागरिक समाजहरूले पनि मानव अधिकारको प्रवर्धनमा कन्ट्रिब्युसन गरिरहेको छ। त्यो कुरालाई हामीले एउटा सकारात्मक रूपमा सोच्नुपर्छ, हेर्नुपर्छ।
हजुर।
अब कतिपय अवस्थामा नागरिक समाजमा का हाम्रो कामहरू पनि कहिले दोहोरोपन आयो, जहाँ टार्गेट हुनुपर्ने हो त्यहाँ भएन भन्ने गुनासाहरू पनि छन्।
हजुर। हजुर।
त्यो कुराहरूलाई हामीले बसेर कसरी चाहिँ अब कहाँ आवश्यकता हो भन्ने कुरालाई एउटा सरकारको परिपूरकको रूपमा काम गर्नुपर्ने अवस्था छ।
हजुर।
त्यसमा हामी सबै लाग्नुपर्ने छ। र अर्को कुरा, नागरिक समाजमा एउटा खालको डर पनि पैदा भएको छ कि हाम्रो स्पेस अलिक कमजोर भएको हो कि, हामीलाई हेर्ने दृष्टिकोण सकारात्मक नभएको हो कि, त्यस्तो कुरामा चाहिँ सरकार र सम्बद्ध पक्षहरूले नै चाहिँ यो नागरिक समाजप्रति हाम्रो धारणा जहिले पनि सकारात्मक छ, हामी सकारात्मक रहेर काम गर्छौँ भन्ने किसिमबाट चाहिँ दृष्टिकोण ल्याउन जरुरी छ।
हजुर। हजुर। हजुर।
र नागरिक समाज पनि सरकारसँग डराउन आवश्यक छैन। यो हामी सबैको चाहिँ सहभागितामा मात्रै मानव अधिकार संरक्षण सम्वर्धन हुन्छ। त्यो हिसाबबाट नागरिक समाज, सरकार र मानव अधिकार आयोगले चाहिँ ब्रिजिङको काम गर्न सक्छ है। कतिपय अवस्थामा सरकारका पोलिसिजहरूलाई तलसम्म इम्प्लिमेन्ट गर्न नागरिक समाजसँग सहकार्य गर्न सकिन्छ।
हजुर।
अर्का कुरा तल नागरिकका सवालहरूलाई एडभोकेसी गरेर नीति र कार्यक्रममा सरकार समक्ष रिफ्लेक्ट गराउनको लागि काम गर्न सक्छ। त्यसको लागि हामी तयार छौँ।
हजुर। राष्ट्रिय मानव अधिकार आयोगले 2012मा यो मानव अधिकार रक्षक सम्बन्धी निर्देशिका जारी गरेको छ।
जारी गरेको
अनि अदालतबाट पनि 2021मा चाहिँ यो उनीहरूको सुरक्षा र प्रोटेक्सन र सेफ्टीको विषयमा चाहिँ अर्डर पनि जारी भएको छ।
हो।
अब यो हुँदाहुँदै पनि यो ह्युमन राइट डिफेन्डरको बिल चाहिँ झन्डै एक दशकदेखि यो पनि टिजे जस्तै लम्बिँदै गएको छ। यसमा चाहिँ यो ह्युमन राइट डिफेन्डर्सको बिल कतिको चाहिँ आवश्यक हो? किन भन्दा अब कतिको आवश्यक हो भन्ने त प्रश्न आफैमा त्यो प्रश्न नै होइन होला, तर यो ह्युमन राइट डिफेन्डर्सको बिलमा पनि अवरोध चाहिँ कहाँनिर हो, किन यो अगाडि बढ्न सकिरहेको छ?
अब यस्तो छ, यो मानव अधिकार आयोग इन्सेकले 2065देखि नै यो बिलमा एउटा सेफ्टी र सेक्युरिटीको कुरा र उनीहरूको अधिकारका कुरालाई सुनिश्चित गरेर एउटा अध्यादेश अथवा के बिल ल्याउनुपर्छ भन्नेमा एडभोकेसी गरिरहेकै हो।
हजुर। विधेयक। हजुर।
र पछिल्ला समयमा पनि प्रदेशमा छलफल गरेर कतिपय अवस्थामा त प्रदेश सरकारले यस सम्बन्धी एउटा बिलहरू ल्याएको छ। र हामीले सरकारसँग कुरा गरिरहँदा चाहिँ मानव अधिकार आयोगको बिल पनि अहिले सरकार प्रधानमन्त्री कार्यालयमा छ।
हजुर।
त्यहाँ एउटा परिच्छेद चाहिँ मानव अधिकार रक्षकको विषयमा सरकारको दायित्व अनि मानव अधिकार रक्षकको सेफ्टी र सेक्युरिटीको विषयमा राख्न सक्यो भने अहिलेसम्म स्पेसिफिक मानव अधिकार रक्षक सम्बन्धी कानुन नभएको हुँदा त्यसले एउटा अगाडि बढ्नलाई सहज हुन्छ भन्ने कुरा चाहिँ अगाडि बढेको छ।
हजुर।
त्यसलाई सकारात्मक रूपमा ल्याउँ र सकिन्छ भने चाहिँ छुट्टै बिल ल्याउन सकियो भने पनि कतिपय देशहरूमा जस्तै मङ्गोलियामा छुट्टै मानव अधिकार रक्षक सम्बन्धी कानुनी व्यवस्था ऐनको छ र हाम्रोमा पनि नहुने भन्ने कुरा रहेन।
हजुर। हजुर।
तर त्यो हुन अलिक समय लाग्छ भने चाहिँ केही न केही चाहिँ कानुनी प्रावधान चाहिँ मानव अधिकार आयोगकै ऐनमै व्यवस्था बिलमा भए पनि व्यवस्था गरेर अगाडि बढौँ भन्ने भएको छ। म सरकारसँग चाहिँ त्यो बिल अगाडि बढाइदिन अनुरोध पनि गर्छु। त्यो भयो भने एउटा मानव अधिकार रक्षकको पनि अपनत्व रहन्छ, किन भन्दा हाम्रो विषयवस्तु पनि कानुनमा समावेश भयो, यद्यपि त्यसका सुधारका गुन्जाइस त जहिले पनि रहन्छ।
हजुर। अब यो अहिले नयाँ चाहिँ कन्सेप्ट पनि आएको छ युवा मानवाधिकार रक्षक भनेर।
हो।
अब यो जुन इन्टरजेनेरेसनल ग्याप छ एक हिसाबले मानवाधिकारको संस्कृतिलाई यहाँले भने जस्तै अगाडि बढाउन, मानवाधिकारका विषयहरूलाई अझै यसको प्रवर्धन गर्न यो युवा मानवाधिकार रक्षकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब मानवाधिकार रक्षक अब विभिन्न जेनेरेसनमा काम गऱ्यौँ। हिजोको जेनेरेसनले अलि बढी नागरिक र राजनीतिक अधिकारमा एडभोकेसी गरेको देख्छौँ हामी र त्यो आवश्यकता पनि थियो।
हजुर। हजुर। हजुर।
अब हामी इकोनोमिक, सोसियल, कल्चरल राइट्स सँगसँगै न्यू इमर्जिङ ह्युमन राइट्स इस्युजमा काम गर्नुपर्ने अवस्था रहन्छ र त्यो मानव अधिकारको चाहिँ एडभोकेसी एउटै पुस्ताले जहिले पनि निरन्तर एडभोकेसी गरेर मात्रै हुने कुरा पनि भएन, पुग्दैन।
पुग्दैन।
त्यसैले हामीले पुस्तान्तरण पनि यो एडभोकेसी गर्ने विषयमा पनि मानव अधिकार रक्षकको पुस्तान्तरण हुन जरुरी छ।
हजुर।
यो विषयमा उहाँहरू संलग्न हुनुभयो भने न त्यसको ओनरसिप हुन्छ। कतिपय अवस्थामा युवा नवयुवाहरूको युवाहरूको ओनरसिप हुन नसकेको कारणले गर्दा पनि यो मानव अधिकारको विषय कतिपय विषय चाहिँ ओझेलमा परेको छ।
हजुर।
त्यस हिसाबले पनि हामीले उहाँहरूलाई चाहिँ विभिन्न मानव अधिकारका सवालहरूमा वातावरणीय अधिकारको कुराहरू होस्, यो बिजनेस एन्ड ह्युमन राइट्सका कुराहरू होस्, डिजिटल राइट्सका कुराहरू होस् वा अरू कुनै कन्भेन्सनल ह्युमन राइट्सका विषयमा होस्, इन्भल्भ गराएर चाहिँ लैजान सकियो भने त्यसले चाहिँ दीर्घकालीन रूपमा मानव अधिकार संस्कृति विकास, जति हामीले डिफेन्डरहरू तयार गऱ्यौँ त्यति त्यसको चाहिँ ह्युमन राइट्स एजुकेसन चाहिँ तल स्तरमा पुग्छ र कल्चर डेभलप हुन्छ।
हजुर। हो। हजुर। हजुर।
त्यसैले युवा भने त झन् अझै चाहिँ आदत कल्चर डेभलप गर्ने चाहिँ उमेरका चाहिँ मानवाधिकार रक्षकहरू हुन्।
हजुर। हजुर। हजुर।
त्यस हिसाबले पनि उहाँहरूलाई संलग्न गराएर नै हामी लैजानुपर्छ भन्ने कुरा छ। आयोग पनि अहिले पछिल्ला समयहरूमा त्यसैमा अलिक बढी फोकस पनि छौँ।
सरले भने जस्तै अब जति रक्षकहरू बढी हुन्छन् त्यति भक्षकहरूको विरुद्धमा सशक्त आवाज हुन्छन् र उनीहरूको विरुद्धमा चाहिँ सशक्त आवाज गुन्जिन्छ र त्यो अभियानले सार्थकता पाउँछ या त्यो रक्षकहरूको चाहिँ चाहना बमोजिम या उहाँहरूको सोच बमोजिम यो मानव अधिकारको संस्कृतिलाई संस्थागत गर्न सकिन्छ भनौँ न।
हो, भक्षकहरू निरुत्साहित हुन्छन्। हो हो,
त्यस कारणले पनि अब मानव अधिकारको अभियानमा युवाहरूको चाहिँ अझै महत्त्व छ र सङ्ख्या पनि बढ्न आवश्यक छ भन्ने कुरा गरिराख्दाखेरि अब अन्त्यमा मैले सरसँग सोध्न छुटाएका र सरले पनि भन्न छुटाउनु भएका केही प्रसङ्ग छन् भने।
एक्ज्याक्टली हो, महत्त्वपूर्ण भूमिका हुन्छ। अब यो यहाँहरूले समसामयिक विषयमा उठान गरिराख्नु भएको छ र अब सरकार, मानव अधिकार आयोग र इन्सेक्ट जस्ता संस्थाहरूले अबका दिनहरूमा यो नव चाहिँ मानव अधिकारका सवालहरूमा अलि बेसी फोकस हुनुपर्ने र यहाँले भने जस्तै हिजो एउटा वर्ग समुदाय चाहिँ यो मानव अधिकारको एडभोकेसीको, एवारनेसको, एजुकेसनमा छुटेको, पछि परेको कुरामा ती सबै समुदाय वर्गलाई चाहिँ हामीले सँगसँगै लिएर एउटा प्रिभेन्टिभ एप्रोचबाट चाहिँ मानव अधिकार शिक्षाको प्रवर्धन मार्फत संस्कृति विकास गरेर अगाडि बढ्नुपर्छ।
हजुर।
त्यसमा सबैको हातोमालो आवश्यक छ र यो कार्यक्रममा अब यो विषयवस्तु समग्र आयोगको काम र यो मानवाधिकार क्षेत्रमा देखिएका विषयवस्तुहरू, जवाफदेहिता, यो विषयमा केही बोल्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई र इन्सेकलाई म धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको पनि महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
नमस्ते।
हस् त दर्शकवृन्द, आजको इन्सेक पोडकास्टलाई यहीँ अन्त्य गर्दै आगामी अङ्कमा यहाँहरू समक्ष पुनः भेट हुने बाचासहित म वरुण बस्याल बिदा हुन्छु। नमस्कार।